सुटकेस र पिठ्यौमा झोलाको भारले जिउ ओइलाएको साँच्चै गलिसकेको थियो। उसको जिउबाट पसिनाको गन्ध आइरहेको थियो। उसलाई निहाल्दा लाग्दै थियो कि ऊ कुनै लामो यात्राबाट आएको थियो। म कुर्सीमा बसिरहेको थिएँ। ऊ मेरै छेउमा आएर बस्यो। उसको जिउबाट आएको पसिनाको गन्ध वास्स मेरो नाकमा छिर्यो। एकछिन त म त्यहाँबाट जाउँ झैँ लागेको थियो, तर आँटमा आँट राखी त्यो गन्ध एकछिन सहेर बसेँ। सन्चै छौ त रमेश भनेर चिनेको आवाज आयो। अँ, तिमी पो हो र हरि? म त सन्चै छु, अनि तिमी सन्चै छौ त? कहिले आयो? मैले सोधेँ। उसको आवाजमा जोस नभएको महसुस भइरहेको थियो। मैले उसलाई यहाँ कसरी आयो त भनेर सोधेँ। ऊ आफ्नो पीडाको यात्रा थाम्न नसकेर होला उसले मलाई सबै दुःख व्यक्त गर्न थाल्यो। भर्खरै 12 पास गरेको थिएँ। घर, छिमेक र नातेदारहरूबाट एउटा मात्र प्रश्न आइरहेको थियो, अब के गर्ने सोच्या छस् त? भविष्यको बारेमा अत्तो पत्तो नभएको म त्यो प्रश्नको उत्तर कताबाट आउँथ्यो? घरकाले छोराले काम गर्ला र हामीलाई पाल्ला भन्दै आश राखेका थिए, तर मलाई भने बसी बसी खाउँ झैँ लाग्थ्यो। बाउले पनि मलाई विदेश पठाउन भएको एउटा जमिन पनि बेच्दै थिए। यत्र आश राखेका छन् घरकाले, किन निराश पार्नु भन्दै म पनि विदेश जानको लागि तयार भएँ। 1-2 महिनाको पर्खाइपछि बल्ल मेरो भिसा लाग्यो। सामानहरू प्याक गरिसकेपछि म हेर्दा हेर्दै हवाईजहाजमा चढेको थिएँ। बुबा आमाको अनुहार सम्झी मेरा आँखा रसाएका थिए। म त्यहाँबाट जानुभन्दा अगाडि आमा बिपीको औषधि खान नबिर्सिनु है भन्दै रुन्ची आवाजमा भने। आमा पनि रुँदै टाउको हल्लाउनु भयो। त्यहाँ पुगेपछि धेरै समय त मैले काम खोज्नमै लगाएँ। म एउटा कोठामा मेरो रुममेटसँग बस्थेँ। काम र पढाइको धपेडीले मसँग आमा बुबासँग फोन गर्ने धरी समय हुन्थेन। अझ त्यहाँको र नेपालको समय पनि नमिल्ने। अस्ति अकस्मात नेपालबाट निरन्तर फोन आइरहेको थियो, तिम्री आमालाई एक डरलाग्दो हार्ट एट्याक आएको छ, उनलाई अहिले अपरेसन रुममा उपचारका लागि राखेको छ। त्यो कुरा सुन्ने बित्तिकै मेरो सास थामिए झैँ भयो। मसँग भएको पैसाले मैले नेपालको टिकट किनेँ र अत्तालिँदै यहाँ आएँ। र अझ दुर्भाग्यको कुरा, म आइपुग्नु र मेरो आमाले मेरो साथ छाडेर जानु सँगै भयो। अगाडि आमाको लास र बुबाको अनुहार हेर्दा मैले मेरो आँसु थाम्न सकिनँ र बुबा पनि उता फर्की रुन थाल्नुभयो। बुबालाई आँट गरी गरी यस घटनाबारे सोधेँ। तिम्री आमाले तिम्रो फोन नआएपछि र नलागेपछि केही महिना चिन्तामा परेको थिइन्। म सोच्न पनि सक्दिनँ कि यति सानो कुराले उनलाई यति पीडा र तनाव दियो, जसको कारणले उनलाई हार्ट एट्याकको सामना गर्नु पर्यो। बुबाले रुन्ची आवाजमा भन्नुभयो। मेरो आँखाबाट आँसुको खोला झनै बढिरहेको थियो। यदि स्वदेशमा बसेर काम गरेको भए र सिप प्रयोग गरेको भए यस्तो अवस्था आइलाग्थेन। म पनि उस्तै परेँ, परिवारभन्दा बढी पैसा कमाउनमा ध्यान भन्दै हरिले आँसु पुस्दै भन्यो। उसको कथा सुन्दा मेरो आँखा पनि रसाएका थिए र उसको आँखा पनि फेरि बिजाए। ऊ आफ्नी आमाको निधनको दोष आफैले दिँदै थियो र उताबाट उसको बुबा हरेस नखा बाबु भनी सान्त्वना दिँदै थिए। म त्यहाँ निशब्द उभिरहेँ। हुन त मेरी पनि काकी त थिइन्। हरि र उसका बा त्यहाँबाट घरतर्फ लागे र म पनि त्यहाँबाट घरतर्फ लागेँ। मैले मनमा नै सोचेँ कि पैसा नै संसार होइन, पैसा एक हातको मैलो हो भने अर्को हातको भ्रम मात्र। धन्यवाद।